भाइ पनि होला आफ्नै च्यानल लर्न नेपालमा मैले फेरि पनि कक्षा 9 को नेपाली किताबको पाठ 8 सारङ्गीमा देश भन्ने पाठको सबै अभ्यास लिएर आएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परे भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै हमक्क भिडियो मिस हुने छैन र आफ्ना सबै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। शब्द भण्डार प्रश्न नम्बर 1, दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। शब्द र अर्थ भनेर यहाँ जोडा मिलाएको छ, हजुर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 2, दिएका शब्दका पर्यायवाची शब्द कविताबाट खोजेर लेख्नुहोस् भनेको छ। यहाँ हामीले लेखिदिएका छौँ, हजुर सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 3, दिएको शब्दलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यो शब्दहरूलाई हामीले अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गरिदिएका छौँ। अनि बोध र अभिव्यक्ति भनेको छ। प्रश्न नम्बर 1, दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। यहाँ शब्दहरू रहेका छन्, हजुर शुद्ध उच्चारण गर्नुहोला। प्रश्न नम्बर 2, सारङ्गीमा देश कविता गति यति लय मिलाई वाचन गर्नुहोस् भनेको छ। यो आफैले गर्नुहोला। प्रश्न नम्बर 3, दिएको प्रश्नको उत्तर गर्नुहोस्। सबैको उत्तरहरू निलो पेनले लेखिदिएको छ र प्रश्नहरू रातो पेनले सोधेको छ, सबैले देख्न सक्नुहुन्छ। प्रश्न नम्बर अङ्ग उत्तर माथि छुटेको थियो र यहाँ देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 4, दिएको कवितांश पढी सोधेको प्रश्नको उत्तर दिनुहोस्। प्रश्नहरू क ख ग घ गरी रहेका छन्। प्रश्न नम्बर 5, दिएको कवितांशलाई गद्यमा रूपान्तरण गर्नुहोस् भनेको छ। क को उत्तर, ख को उत्तर। प्रश्न नम्बर 6, दिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। कमा सोधेको छ। सबै नेपालीको भावनालाई सम्मान गर्न के के गर्नुपर्छ भनेर सोधेको छ। उत्तर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर ख, पौरखीका पसिनाको सुवासमा नाच्छ भन्नुको आशय के हो भनेर सोधेको छ। प्रश्न नम्बर ग, कवितामा नेपालका कस्ता कस्ता सांस्कृतिक विशेषता उल्लेख गरिएको छ भनेको छ। प्रश्न 7, दिएको अनुच्छेद पढी सोधेको प्रश्नको उत्तर दिनुहोस्। कमा उत्तर दिनुहोस्। अमा नेपाली विश्वभर कुन नामले चिनिन्छन् भनेर सोधेको छ। नेपाली विश्वभर सगरमाथाको देशका नागरिक नामले चिनिन्छ भनेर भनेको छ। सबैको उत्तर देख्न सक्नुहुन्छ अ आ इ ई। प्रश्न नम्बर ख, भाषा संरचना पहिचान गर्नुहोस् भनेको छ। प्रश्न नम्बर अ को उत्तर देख्न सक्नुहुन्छ अनि आ को पनि सबैको उत्तर निलो पनि लेखिदिएको छ र इ र ई को उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 8, दिएको कवितांशको व्याख्या गर्नुहोस् भनेको छ। ज्ञानभूमि, तपोभूमि, स्वर्गभूमि यही गर्व साथ गाउने गर्छ जय धरती माता भन्ने रहेको छ। यसलाई व्याख्या गरिएको छ। सुरुको प्याराग्राफ, प्रस्तुत कवितांश सारङ्गीमा देश शीर्षकको कविताबाट साबर गरिएको हो। यस कविताका कवि धीरेन्द्र प्रेयसी 2023, यो लेख्न नभुल्नुहोला हुन्। कवितांशमा कविले नेपाललाई पर्वतभूमिका रूपमा चर्चा गरेका छन् भनेको छ। सुरुको प्याराग्राफ, दोस्रो र अन्तिम प्याराग्राफ लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 9, दिएका बुँदालाई आधार मानी कविताको मूलभाव लेख्नुहोस् भनेको छ। यहाँ उत्तर लेख्न सक्नुहुन्छ मूलभाव। प्रश्न 10, सारङ्गीमा देश कवितामा रहेका विषयवस्तु बारे कक्षामा छलफल गर्नुहोस् भनेको छ। यो हजुर आफै गर्नुहोला। प्रश्न 9 र 10 को आफैले गर्नुहोला। प्रश्न नम्बर भाषिक संरचना र वर्णविन्यासको प्रश्न नम्बर 1, दिएको अनुच्छेद पढी रेखाङ्कित क्रियापदको भाव पहिचान गर्नुहोस् भनेको छ। यहाँ लेखिदिएको छ सामान्यतः सामान्य सबै लेखिदिएको छ। सम्भावनार्थ। प्रश्न 2, दिएका वाक्यलाई सङ्केतका आधारमा परिवर्तन गर्नुहोस् भनेको छ। क को खा सम्भावनार्थ, ख को आज्ञार्थ, ग को इच्छार्थ, सङ्केतार्थ, आज्ञार्थ, इच्छार्थ, सम्भावनार्थ सबैलाई गरिदिएको छ। प्रश्न 3, कवितामा प्रमुख 5वटा समानार्थ क्रियापद टिपी इच्छार्थमा बदल्नुहोस् भनेको छ। प्रश्न 4, आज्ञार्थ क्रियापदको प्रयोग गरी साथीलाई पढाइमा लगनशील भएर लाग्न सल्लाह दिनुहोस् भनेको छ। यसको त्यो पनि देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 5, क र ख समूहका वाक्य पढ्नुहोस् र त्यसबारे साथीसँग छलफल गर्नुहोस् भनेको छ। समूह क, समूह ख। समूह क को कमा काम गर्छ ऊ, ऊ काम गर्छ भनेर मिलाएको छ। प्रश्न ख, राधेश्याम भेट्छ भाइलाई, राधेश्यामले भाइलाई भेट्छ। जुनिता राईले दिइन् उपहार प्रेमलाई, जुनिता राईले प्रेमलाई उपहार दिइन्। खेलाडी हुन् उमाकान्त, उमाकान्त खेलाडी हुन्। उसलाई टोल प्रमुख बनाइयो हामीले, हामीले उसलाई टोल प्रमुख बनाइयो। भैँसीको शुद्ध दुध पाइन्छ यहाँ, यहाँ भैँसीको दुध, अब यहाँ भैँसीको शुद्ध दुध पाइन्छ। अहिलेसम्म हजुरले भिडियो लाइक गर्नुभएको छैन भने भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै हमक्को भिडियो मिस हुने छैन र यस्तै हमक्को भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र हाम्रो यो मेहनतको लागि आफ्नो सबै साथीहरूलाई भिडियो सेयर गरिदिनुहोला र हाम्रो सेकेन्ड च्यानल LNSA भन्ने च्यानललाई गएर सब्सक्राइब गर्न सक्नुहुन्छ र यो भिडियो सबै साथीहरूलाई सेयर गरिदिनुहोला र कमेन्ट बक्समा आफ्नो गाउँठाउँको नाम लेख्न नबिर्सनुहोला। प्रश्न नम्बर 6, दिएको वाक्यलाई पदक्रम मिलाएर लेख्नुहोस् भनेको छ। कमा सानैदेखिको साथीलाई भेट्यो उसले, उसले सानैदेखिको साथीलाई भेट्यो। खमा आधारविक हुँदै गए मान्छे ज्ञानको कारण, ज्ञानको कारण मान्छे आधारविक हुँदै गए। चिसो बढेर निस्कन पनि सकिएन आज बिहान, आज बिहान चिसो बढेर निस्कन पनि सकिएन जस्ता वाक्यहरू हामीले बनाएका छौँ। प्रश्न नम्बर 7, दिएका कविता अंश अंश पढ्नुहोस् र पदक्रम मिलाएर गद्यमा लेख्नुहोस् भनेको छ। क, हिमाललाई न्यानो दिन्छ तराईको काख, मधेसको पाखा बनी बस्छन् भिरपाखा भनेको छ। उत्तर, तराईको काख हिमाललाई न्यानो दिन्छ, भिरपाखा मधेसको पंखा बनी बस्छन् भनेको छ। प्रश्न नम्बर 9, कक्षामा छलफल गरी लेखनमा अजन्त र उच्चारणमा हलन्त हुने पुरै 10वटा शब्द टिपट गर्न भनेको छ। भात, इमान, मिजास, मिलन, बिछोड, भर, सागर, सागर, घर, सगर, सागर, ठोस, जटिल। आजको भिडियोमा यति नै। भिडियो मन परे भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै हमक्को भिडियो मिस हुने छैन र हाम्रो यस्तै भिडियो हेर्नको लागि आफ्नो सबै साथीहरूलाई भिडियो सेयर गरिदिनुहोला। कमेन्ट बक्समा आफ्नो गाउँठाउँको नाम लेख्न नबिर्सनु।